जुम्ला भिडियोमा एउटा दृश्य छ, हृदयेन्द्र पछाडि हात लगाएर उभिएका छन्। यो शारीरिक भाषा, त्यो मुद्रा राजा वीरेन्द्रको एउटा प्रसिद्ध तस्बिरसँग हुबहु मिल्दोजुल्दो छ। संयोग होला, तर नेपाली मानिसको स्मृतिमा वीरेन्द्र एउटा जनताको राजाको रूपमा चिनिएका छन्, शान्त, सरल, जनताका नजिक। र हृदयेन्द्रमा त्यही छवि देख्न खोज्नेहरू थुप्रै छन्। एउटा 24 वर्षको केटो, अमेरिकाको बोस्टनमा पढ्दै गरेको, सोसल मिडियामा खासै सक्रिय छैन, कुनै राजनैतिक भाषण दिएको छैन, कुनै आन्दोलनको नेतृत्व गरेको छैन, तर पनि नेपालको राजनैतिक वृत्तदेखि सोसल मिडियाका गल्लीसम्म, काठमाडौँका चिया पसलदेखि संसद भवनसम्म उनको नाम गुन्जिरहेको छ। त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई सम्बोधन गर्न जरुरी सम्झे। जुम्लाकी सांसदले उनको एउटा भिडियो हेरेर असंयमित प्रतिक्रिया दिइन्। राप्रपाका वरिष्ठ नेताहरूले उसको फोटो सोसल मिडियामा राखेर लेखे, अहिलेका राजा पछिका राजा। यी व्यक्ति को हुन्, किन यति चर्चा? र साँच्चीकै के एउटा 24 वर्षका युवाले देश बदल्न सक्छन्? उनको नाम हो हृदयेन्द्र वीर विक्रम शाह। 2059 साल श्रावण 14 गते काठमाडौँको नारायणहिटी राजदरबारमा एउटा बच्चाको जन्म हुन्छ। त्यो दिन सामान्य थिएन। नेपालको इतिहासमा त्यो एउटा विशेष क्षण थियो, किनभने जन्मिएकै दिन तत्कालीन राजा ज्ञानेन्द्रले ती बच्चालाई श्री 5 नवयुवराज धीराज घोषित गरे। 10 दिनपछि 24 साउनमा बच्चाको नामाकरण भयो हृदयेन्द्र वीर विक्रम शाहदेव। त्यो बेला उनी केवल 10 दिनका मात्रै थिए। नेपालमा राजतन्त्र थियो, शाह वंश थियो र यी नवजात शिशु त्यो वंशको भविष्य थिए। तर इतिहासले कहिलेकाहीँ आफ्नै तरिकाले मोड दिन्छ। हृदयेन्द्र जन्मिएको ठिक एक वर्ष अघि 2058 जेठ 19 गते नारायणहिटी दरबारमा एउटा त्रासदी भएको थियो, जसले नेपालको इतिहास नै बदलिदियो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र र उनका परिवारका धेरै सदस्यको मृत्यु भएको थियो। त्यसपछि ज्ञानेन्द्र राजा बने र ज्ञानेन्द्र राजा भएको ठिक एक वर्षपछि हृदयेन्द्रको जन्म भयो। यो संयोग हो वा नियति, कसले भन्न सक्छ? तर यो तथ्य हो कि हृदयेन्द्रको जीवन सुरु हुनुभन्दा अगाडि नै उनको भाग्यमा इतिहासको भार थियो। त्यसपछि के भयो त्यो सबैलाई थाहा छ। 2062-63 को जनआन्दोलन, राजाको अधिकार कटौती र अन्तमा 2065 जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा। 239 वर्ष लामो शाहवंशीय राजतन्त्रको विधिवत अन्त्य। त्यस दिन हृदयेन्द्र मात्र 7 वर्षका थिए। 7 वर्षको उमेरमा उनले नवयुवराजको उपाधि पनि गुमाए। त्यस उमेरमा उनलाई सायद यो कुराको पुरा अर्थ पनि थाहा थिएन। तर आज 24 वर्षको उमेरमा केहीले पुनः उनको नाम लिइरहेका छन्। अब आउँछ त्यो कथा जसले हृदयेन्द्रलाई एकाएक सबैको नजरमा ल्यायो। 2082 साल जेठ महिना नेपालमा राजावादी आन्दोलनको चर्चा चलिएको थियो। ठिक त्यसै बेला अमेरिकाको बोस्टनमा पढ्दै गरेका हृदयेन्द्र नेपाल फर्किन्छन्। उनी आएको खबर राजधानीमा चर्चाको विषय बन्यो। केहीले भने यो सामान्य पारिवारिक भ्रमण हो, केहीले भने यो संयोग मात्र होइन। तर हृदयेन्द्रले कुनै राजनैतिक कार्यक्रममा भाग लिएनन्, बरु उनी गए जुम्ला। हो, जुम्ला कर्णालीको त्यो दुर्गम जिल्ला जहाँ पुग्न काठमाडौँका धेरैले सोच्दैनन्। हृदयेन्द्रकी आमा पूर्व युवरानी हिमानी शाहले स्थापना गरेको हिमानी ट्रस्टले त्यहाँ एउटा सुत्केरी स्याहार केन्द्र बनाउन लागेको थियो। त्यसको शिलान्यासका लागि हृदयेन्द्र जुम्ला पुगेका थिए र त्यहीँ खिचियो एउटा भिडियो जसले नेपाल नै हल्लाइदियो। डकुमेन्ट्री शैलीमा बनाइएको ड्रोनले खिचिएको 15 मिनटको त्यो भिडियोमा हृदयेन्द्र जुम्लाका विभिन्न ठाउँ घुम्दै गरेका देखिन्छन्। उनले स्थानीय युवाहरूसँग कुराकानी गर्छन्, एउटा क्याफेमा पुग्छन् जहाँ काठमाडौँबाट आएर बसेका युवाले व्यवसाय गरिरहेका छन्। भित्तामा टाँसिएका जापानी एनिमे वान पिसका चित्रहरू देखेर आफू पनि एनिमेको फ्यान भएको बताउँछन्। हाँसेर बोल्छन्, सरल छन्, कहीँ कतै दरबारी ठाँट छैन, कहीँ कतै म राजकुमार हुँ भन्ने भाव छैन। भिडियोको अन्त्यतिर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढ्दै गरेकी एक युवती पञ्चकली बुढाले उनलाई एउटा प्रश्न सोध्छिन्, हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला त? हृदयेन्द्रको जवाफमा कुनै तयारी थिएन, कुनै भाषणबाजी थिएन। उनले भने, मान्छेहरूले राम्रो काम गरे भने, सबै कुरा राम्रोसँग चल्यो भने त हुन्छ होला, अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो। त्यसपछि उनी हाँस्छन्। यो हाँसो, त्यो एक हाँसोले लाखौं नेपालीको मन जित्यो। यो भिडियो हृदयेन्द्रको जन्मदिन साउन 14मा उनकै प्रोफाइलबाट सार्वजनिक गरियो। तर त्यसपछि जे भयो त्यो अपेक्षित पक्कै थिएन। कम्तीमा उनका आलोचकहरूले त सोचेका पनि थिएनन्। सोसल मिडियामा भिडियो भाइरल भयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत नेताहरूले भिडियो सेयर गरे। तर केवल राजावादीहरूले मात्र होइन, साधारण मानिसले पनि भिडियो मन पराए, सेयर गरे। किनभने भिडियोमा उनी राजकुमार देखिएनन्, एउटा सरल जिज्ञासु नेपाली युवा देखिए। अनि आयो प्रतिक्रियावादीहरूको बाढी। जुम्लाकी माओवादी केन्द्रकी सांसद छिरिङ लामो लामाले असंयमित प्रतिक्रिया नै दिइन्। उनको प्रतिक्रिया यति तीखो थियो कि उल्टै उनकै आलोचना भयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी जुम्लाकी सांसद विनिता कठायतले भनिन्, नाति पुस्तासँग सदनमा डराएकाहरू जुम्लाको प्रवर्धनका लागि पनाति पुस्ताले बनाएको एउटा भ्लगसँग पक्कै डराउनेछन्। यो टिप्पणीले नै धेरै कुरा भनिदिन्थ्यो। यता त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले यसभन्दा अघि नै भनिसकेका थिए, बाबु सिकेर कला क्षेत्रमा आए राम्रो हुन्छ, अब राजा हुने सपना देखे भने सपनामै जिन्दगी जान्छ। एउटा राजनैतिक बयान नदिएका, सार्वजनिक रूपमा केही नभनेका 24 वर्षका युवालाई प्रधानमन्त्री सम्बोधन गर्नु परेको थियो। यसले नै हृदयेन्द्रको राजनीतिक उपस्थिति कति भारी छ भन्ने देखाउँछ। हृदयेन्द्रले उक्त टिप्पणीको प्रत्यक्ष जवाफ दिएनन्, तर इन्स्टाग्राममा एउटा स्टाटस लेखे। कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनुपर्ने उनको आशय थियो। हामी सबैलाई आफ्नो विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ। सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुता फैलाउनुहोस्। नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ। यो स्टाटसले उनलाई अझ प्रशंसा दिलायो, किनभने उनले प्रत्याक्रमण गरेनन्, परिपक्वता देखाए। अब कुरा गरौँ उनको व्यक्तित्वको, जुन कुरा सबैभन्दा बढी मानिसहरूले जान्न चाहन्छन्। जुम्ला भिडियोमा देखिएका हृदयेन्द्र इन्ट्रोभर्ट अर्थात् अन्तर्मुखी व्यक्तित्वको रूपमा देखिन्छन्। लजालु अनि आत्मविश्वासी, हाँसेर बोल्ने जिज्ञासु युवा, स्थानीय मानिसहरूसँग घुलमिल हुन सक्ने। उनी कहीँ कतै आफ्नो पहिचानको बोझ बोकेर हिँडे जस्तो देखिँदैनन्। एउटा क्याफेमा एनिमेको कुरा गर्ने, स्थानीय गीत सुन्ने, बेल्चा चलाएर शिलान्यास गर्ने, यी सामान्य कुराहरूले उनलाई साधारण मान्छे जस्तो देखाउँछन् र नेपालका मानिसहरूलाई यही कुरा मन पर्थ्यो। धेरैले उनलाई राजा वीरेन्द्रसँग तुलना गर्न थालेका छन्। यो तुलना बिना कारण होइन। जुम्ला भिडियोमा एउटा दृश्य छ, हृदयेन्द्र पछाडि हात लाएर उभिएका छन्। यो शारीरिक भाषा, त्यो मुद्रा राजा वीरेन्द्रको एउटा प्रसिद्ध तस्बिरसँग हुबहु मिल्दोजुल्दो छ। संयोग होला, तर नेपाली मानिसको स्मृतिमा वीरेन्द्र एउटा जनताका राजाको रूपमा अझै छन्। शान्त, सरल, जनताका नजिक र हृदयेन्द्रमा यही छवि देख्नेहरू थुप्रै छन्। वीरेन्द्र र हृदयेन्द्रको तुलना केवल शारीरिक भाषामा मात्र सीमित छैन। वीरेन्द्रले पनि राजा बन्नु अघि विदेशमा पढेका थिए, हार्वर्डमा। हृदयेन्द्र अमेरिकाकै बोस्टनमा पढ्दै थिए, टफ्स युनिभर्सिटीमा। वीरेन्द्र जनतामा जान रुचाउँथे, दुर्गम क्षेत्र घुम्थे। हृदयेन्द्र जुम्ला गए। यी समानताहरू संयोग हुन् वा सोचिएका, तर नेपालीको मनमा यसले एउटा भावनात्मक तार झन्काइरहेको छ। अब कुरा गरौँ राजा हुने सम्भावनाको। नेपालमा राजसंस्था पुनर्स्थापनाको माग जीवित छ। राप्रपा, राप्रपा नेपाल र संयुक्त जनआन्दोलन जस्ता शक्तिहरू यो माग बोकेर आन्दोलनमा पनि थिए। यो माग कति बलियो छ त्यो बहसको विषय हो, तर यो माग छ, यो सत्य हो। राजावादी वृत्तमा एउटा महत्त्वपूर्ण मोड आएको छ। पूर्व युवराज पारस शाह, जो परम्परागत रूपमा ज्ञानेन्द्र पछिका उत्तराधिकारी हुनुपर्ने, उनलाई राजावादीहरूले नै बाइपास गर्न थालेका छन्। राप्रपाका तत्कालीन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सोसल मिडियामा हृदयेन्द्रको फोटो राख्दै अहिलेको राजा पछिको राजा लेखे। कमल थापाले भने पारसले सार्वजनिक रूपमा म भविष्यको राजा होइन भन्नुभएको छ। राजावादी आन्दोलनका तत्कालीन संयोजक नवराज सुवेदीले घोषणा नै गरे, ज्ञानेन्द्र पछि पारस नभएर हृदयेन्द्र। यो विषय केवल नेपालभित्रको होइन। बीबीसी नेपालीको रिपोर्ट अनुसार भारतमा योगी आदित्यनाथ लगायत नेताहरूको नेपालमा राजशाह सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाप्रति चासो छ। पूर्व राजा ज्ञानेन्द्रले लखनऊमा योगीसँग भेट गरेका छन्। यो भू राजनैतिक आयाम जटिल छ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरा, हृदयेन्द्र आफैले कुनै पनि राजनैतिक चासो व्यक्त गरेका चाहिँ छैनन्। उनले आफू राजा हुन चाहन्छु पनि भनेका छैनन्। उनले राजतन्त्रको समर्थनमा एक शब्द बोलेका छैनन्। जुम्लामा पञ्चकलीको प्रश्नको जवाफमा उनले कुनै राजनैतिक बाचा दिएनन्, बरु एउटा सामान्य नागरिक जस्तै उत्तर दिए। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक वाइपी आचार्यको विश्लेषण पनि रोचक छ। उनी भन्छन्, सामाजिक सञ्जालमा आउने सूचनाहरू जनताका प्रतिनिधित्व हुने गरी आएका हुँदैनन्। यसको अल्गोरिदमले सबैभन्दा धेरै अन्तर्क्रिया हुने विषय धेरै मानिसहरूमा पुर्याइदिन्छ। अर्थात् हृदयेन्द्रको चर्चाको एउटा हिस्सा सोसल मिडियाको प्रकृतिले नै सिर्जना गरेको। तर यो पनि सत्य हो कि उनको शालीन व्यवहार र सादगी स्वाभाविक रूपमा मनपर्ने किसिमको छ। देश संसार.कमका सम्पादक युवराज घिमिरेको अर्को दृष्टिकोण पनि उत्तिकै रोचक थियो। उनले भनेका थिए, उनका जिजुबुवा महेन्द्रले पनि राजपरिवारका सदस्यलाई नचिनिने गरी रीतिथिति समाज बुझ्न नेपाल घुम्न पठाउँथे। हृदयेन्द्रलाई पनि यही दीक्षा परिवारले दिएको हुन सक्छ। यो विश्लेषणले एउटा सम्भावना खोल्छ कि यो भ्रमण कुनै आकस्मिक थिएन होला। अब एउटा प्रश्न जुन नेपालका लाखौं मानिसको मनमा छ, के हृदयेन्द्र राजा हुन सक्छन्? यसको सिधा उत्तर दिनु कठिन छ, किनभने यो प्रश्नको उत्तर नेपालको संविधान, राजनीतिक इच्छाशक्ति, जनमत र भू राजनीति यी सबैको जोडमा निर्भर छ। संवैधानिक रूपमा हाल नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हो र राज संस्था पुनर्स्थापना गर्न संविधान संशोधन आवश्यक छ। राजनीतिक रूपमा दलहरू गणतन्त्रको पक्षमा छन्। आर्थिक रूपमा नेपालमा अहिले राज संस्थाको प्रश्नभन्दा जीविकाको प्रश्न बढी जरुरी देखिन्छ। तर यो तर महत्त्वपूर्ण छ, किनभने इतिहासमा धेरै पटक असम्भव भनिएका कुराहरू भएका छन् र नेपालको राजनीति अप्रत्याशित छ। हृदयेन्द्र शाहको कथामा अहिले जुन कडी छ त्यो हो उनको व्यक्तित्व। एउटा युवा जसले राजनीति खेल्दैन, देखावटी गर्दैन, भाषण दिँदैन, तर जसको उपस्थिति मात्रैले पनि मानिसहरूको ध्यान खिच्छ, जसको एउटा भिडियोले तत्कालीन प्रधानमन्त्रीलाई बोल्न बाध्य बनाउँछ, जसको जुम्लाको यात्राले राजनीतिज्ञहरूलाई झस्काइदिन्छ। उनको पुर्ख्यौली वंशको कुरा गर्दा उनी शाह वंशका उत्तराधिकारी मात्र होइनन्, आमाको तर्फबाट भारतको शेखावत कुलसँग पनि उनको सम्बन्ध छ। पितृपक्षबाट हजुरबुवा पूर्व राजा ज्ञानेन्द्र, हजुरआमा कोमल, बुबा पूर्व युवराज पारस, आमा हिमानी शाह, दिदी पूर्णिका, बहिनी कीर्तिका। यो परिवार अझै पनि नेपालको एउटा महत्त्वपूर्ण ब्रान्ड हो, चाहे राजतन्त्र होस् या नहोस्, धेरैले मानेका छन्।